5 महिना पछाडिको दोस्रो भेट, तर भेट चाहिँ हामी धेरै भयो है फेरि पडकास्टमा चाहिँ सेकेन्ड भेट।
हजुर, एकदम। हजुर।
एउटा गीतबाटै सुरु गरौँ क्या।
गणेशजीलाई नसम्झी त के को भजन गाउने, सुत्दा उठ्दा जे गर्दा नि उनकै याद आउने, जय गणेश शान्ति हुन्छ मन गणेशजीलाई जपन, हे शान्ति हुन्छ मन गणेशजीलाई जपन। हरे। Thank you.
यो चाहिँ आइसकेको गीत कि अब आउने गीत?
यो चाहिँ शिव शर्मा युट्युब च्यानलमा छ।
ए आइसकेको गीत हो।
अहिले 2-3 दिन अगाडि मात्र आयो।
ए यति बेला कस्तो छ व्यस्तता?
भगवान्का कृपाले यति बेला जस पहिलाभन्दा अब जस्तै मेरो पोडकास्ट मेरो लागि एकदम लक्षणको पोडकास्ट हो। यो जब 5 महिना अगाडि मेरो पोडकास्टमा म आउँदै गर्दा जुन किसिमले म आएको थिएँ त्यो बेलामा जुन अवस्था थियो, आजको मान्छे खुसी त कहिल्यै पनि हुँदैन यो मान्छेको जीवनमा, मान्छे खुसी कहिल्यै पनि हुने, जति भए पनि जे भए पनि। तर 5 महिना अगाडि म यहाँ आएर पोडकास्ट दिँदै गर्दाखेरिको मेरो अवस्था र आजको अवस्था मैले निहाल्दै गर्दा आज आउँदाखेरि बाटोमा निहालेँ। विगत 5 महिनामा चाहिँ भगवान् रूपी दर्शक महानुभावहरूले चाहिँ मलाई छोटो समयमा धेरै माया गरिदिनु भएको रहेछ भन्ने चाहिँ महसुस पनि भयो र मेरो पोडकास्ट चाहिँ मेरो लागि लक्की पनि भयो।
होइन, म पनि मेरा लागि पनि लकी नै हो फेरि, होइन?
हजुर,
मेरो पनि सबैभन्दा धेरै भ्युज गएको चाहिँ तपाईँकोमै हो।
एकदम
मलाई के लाग्छ भने हामी साथीहरू चाहिँ एउटा सबैजना सुरुवाती यात्रामा छौँ के, होइन?
एकदम एकदम
सबैजना एउटा स्ट्रगल फेजमै छौँ, मिल्दै जाने हो नि त।
एकदम। त्यही त एउटा उनै छ नि, अब त दुःखमा साथ दिने नै ठुलो मान्छे मान्छु कि मैले, जसले दुःखमा साथ, सुख पर्दै गर्दाखेरि आज मान्छेहरूले चिन्दै गर्दाखेरि भइरहेको साथीले चाहिँ गरेको हाइहालो र हिजोका दिनमा दुःख पर्दाखेरि गरेको साथीले गरेको हाइहालोमा धेरै फरक पर्छ। त्यो हिजोको दुःखको बेलामा हाइहालो गरेको साथीले मेरो दुःख बुझेर हाई भन्यो कि भन्ने जस्तो लाग्दो रहेछ। सुखमा साथ दिने त हजार हुन्छन्, दुःखमा पो एकजना पनि पाइँदैन। त्यस्तै हो, अब सुखको बेलामा सबैजना पछि लाएर आउँछन् भने दुःखको बेलामा चाहिँ कोही पनि साथ दिन्न। तर दुःखको बेलामा जसले दिएको हुन्छ त्यसलाई चाहिँ कसैले बिर्सन सकिन्न भन्ने चाहिँ हुन्छ। म हिजोको दिनमा मेरो पोडकास्टले पनि म दुःखको बेलामा मैले तपाईँलाई नै मेसेज गरेर म आउँछु र मेरो एउटा पोडकास्ट लिनु पऱ्यो भनेर भनेको थिएँ। त्यो भनेको मेरो दुःखको बेला थियो। अब आज सुखको बेला हुँदै गर्दा अब मैले भनिहालेँ नि, सुख त फेरि एकदम सुख छ भने होइन कि, तर अहिले पहिलाको भन्दा अहिले धेरै राम्रो हुँदै गर्दाखेरि चाहिँ नि अब मैले मेरो पोडकास्टलाई चाहिँ बिर्सने कुरो नै भएन।
होइन, आज चाहिँ सुख भएको होइन कि आज चाहिँ धेरै कुरा सजिलो हुँदै गर्दा हामी यो बिचमा कयौँ पटक चिया कफी खाने, भेट्ने, गफ गर्ने, होइन? आज त दुईजना दाजु यसरी ल नि त बसौँ भन्ने हिसाबले बसाएन हो।
हो, यस्तो छ, यस्तो लाग्छ कि मलाई किसान सर, म हजुरले मेरो जीवनका भोगाइहरू मैले हजुरलाई धेरै सेयर गरेको छु। एउटा के हुँदो रहेछ भने पोखरामा म बस्दै गर्दाखेरि मेरो पोखरामा त मेरो अब जीवन कहानी अब सबैजनालाई थाहा छँदैछ। अब पोखरामा कोही पनि हुनुहुन्न जस्तो लाग्छ। अब जिन्दगीले नै ठगे जस्तो मान्छे परेँ म। त्यो कारणले गर्दाखेरि चाहिँ नि पोखरामा मेरा आफ्ना भनेकै साथीभाइ तपाईँ जस्तै, तपाईँको म अब मेरो तपाईँ भने जस्तै मेरा आफू साथीभाइहरू जो जो हुनुहुन्छ, जस्तै एउटा तपाईँ हुनुभयो, अन्य अन्य हुनुहुन्छ, उहाँहरू नै मेरो परिवार जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि भेटिन्छ, चिया गफ गरिन्छ, उ गरिन्छ। हाम्रो एउटा पोडकास्टबाट सुरु भएको सम्बन्ध आजका दिनमा चाहिँ एउटा साथीत्वको रूपमा पुग्नु नै ठुलो कुरा हो।
यो गुरु पोखरामा एक्लो छु भन्नुभयो नि, खासमा मलाई के लाग्छ भने म लामो समय बसेर पनि होला अथवा चाहिँ बाहिरबाट आउने मान्छेहरूको पनि पोखरा चाहिँ कसैलाई एक्लो हुन दिने ठाउँ चाहिँ होइन कि यो ठाउँ आफैमा।
हजुर, होइन होइन, एकदम।
तपाईँको पनि शिव शर्मा जति हाँस्नुहुन्छ नि अगाडि, तपाईँको पछाडि चाहिँ त्यत्तिकै दुःखका कहानीहरू छन् जुन कतिपय मान्छेलाई चाहिँ त्यो कल्पनाको कुरा पनि होइन।
हजुर हजुर,
मैले अघिल्लै प्रकाशमा पनि भनेको थिएँ, तपाईँको जुन एउटा पारिवारिक दुःख, तपाईँको सङ्घर्ष, तपाईँको बाल्यकालका कुराकानी गर्ने हो भने मेरा लागि त्यो कल्पनाको विषय होइन।
एकदम।
एउटा परिवार, आफन्त, साथीभाइ तपाईँको सबैभन्दा धेरै सायद पोखरामै छन् र पनि त्यो फिल चाहिँ किन हुन्छ?
त्यो हुनुहुन्छ मेरा आफन्त इष्टमित्रहरू धेरैजना हुनुहुन्छ, तर पनि मलाई फिल किन हुन्छ भने म एक्लो नै छु जस्तो नै लाग्छ कि, किनभने हिजोका दिनमा व्यवहारले नै हो, आफन्तको व्यवहारले गर्दाखेरि यो हुँदो रहेछ कि एक्लो महसुस हुँदो रहेछ क्या तपाईँको।
आफ्नाको व्यवहारले हो।
अब अहिले पनि सोसल मिडियामा तपाईँको अब फर इक्जाम्पल आफन्त भनेको यस्तो चिज रहेछ, मैले अहिले पछिल्लो क्रममा पछिल्लो 5-6 महिनामा मैले एकदम भोगेको छु। आफन्त भनेको यस्तो चिज रहेछ तपाईँका, मैले हप्तामा एउटा गीत फालिरहेको छु, अहिले हप्तामा एउटा गीत फालिरहेको छु, तर मेरो आफन्त सर्कलको कसैले पनि एउटा टिकटक बनाइदिन्न क्या, एकचोटि गीतलाई सेयर गरिदिन्न क्या। जे गरेछन् बाहिरी मान्छेहरू, मैले चिन्दै नचिनेका मान्छेहरूले चाहिँ मलाई शुभकामना दिएका छन्, उनीहरूले सेयर गरेका छन्, उनीहरूले चाहिँ नि हाइलाइट लगाएर शुद्ध सेयर गरेका छन्, कम्युनिटी सेयर गरेका छन्। तर आफन्त इष्टमित्रले चाहिँ नि मेरो यो 13 दिनको खुन हो अथवा चाहिँ मेरो यो चाहिँ अब नामै टिकाउनु परेन यो भन्ने मान्छेहरूले चाहिँ कसैले पनि मैले आजसम्म टिकटक देखेको छैन, लाखौँ टिकटक बनेका छन् होइन, एउटा टिकटक नै देखेको छैन, एउटा सेयर पनि देखेको छैन। भनेपछि आफन्त भनेको चिज यस्तो चिज हो, निहाल्छ हामीलाई, हरेक मान्छेको आफन्तीहरूले हामीलाई निहाल्छ, निहालेर मात्र बस्छ, उसले लाइक पनि गर्न सक्दैन, कमेन्ट पनि गर्न सक्दैन, उसले निहाल्छ मात्र के, उसले सेयर पनि गर्दैन। अनि के को आफन्त भन्नु पऱ्यो, के को इष्टमित्र भन्नु? हामीलाई सपोर्ट गर्नुहुन्न भने बाहिरी मान्छेले हामीलाई सपोर्ट गर्नुहुन्छ भने बाहिरी मान्छे हाम्रा भयो कि आफन्त हाम्रा भयो? मैले त्यो कुरो बुझाएँ।
जन्मेर 11औँ दिनमै बाबुआमाबाट टाढा भएको शिव शर्मालाई को चाहिँ के गल्ती रहेछ र ती आफन्तहरू अहिले पनि हुन्छ नि?
यस्तो छ, अब जन्मेको 11 दिनको दिन मामा घरमा आएको हो होइन। अब जन्मेको 11 दिनकै दिन मम्मीले छोडेर जानुभयो भन्ने चाहिँ होइन, यो चाहिँ मैले अघिल्लो पोडकास्टमा पनि त्यहाँ चाहिँ थोरै मिसअन्डरस्ट्यान्डिङ पनि भएछ होइन। 11 दिनकै दिन मलाई च्याट्टै छोडेर जानुभएको होइन, तपाईँको चाहिँ जन्मेको 11 दिनको दिनमा म मामा घरमा आएँ। मामा घरमा लिएर आइसकेपछि सायद 1-2 वर्ष मम्मी बस्नुभयो, म त सानो थिएँ थाहा भएन, मैले त पछिका कुराहरू मात्र सुन्ने हो होइन। अनि त्यसपछिका यात्राहरू भनेका मामा घरमै हुर्किएँ, बढेँ, मामा घरमै ऊ भयो, अब सबै कुराहरू त्यही त हो नि परिवारमा। तर दोष केमा भन्दै गर्दाखेरि मैले सधैँ भन्छु, मैले दोष कसैलाई पनि लगाउँदिनँ। इभन कि आजको समाजमा पनि आज पनि मेरो गाउँघरतिर चाहिँ समाजले मेरो मम्मी बिग्रेर गएको भन्नुहुन्न, मातेर जानुभयो होइन, किनभने एउटा त्यो सोसाइटीले नै अझै पनि मेरो मम्मीलाई एक्सेप्ट गर्छ क्या, किनभने उहाँले त्यस्तो नराम्रो उ गरेर मातेर उ गरेको हुन्थ्यो भने समाजले पनि त भन्थ्यो होला नि त। इभन कि आज मेरै हजुरबुवाहरू जो गाउँमा हुनुहुन्छ करमदी भाँडखोलामा, उहाँहरूले पनि तिम्रो मम्मी सही छ भन्नुहुन्छ कि, किनभने गइसकेको व्यक्तिलाई कसैले पनि सही छ भन्दैन। तर त्यो बाध्यताले गर्दाखेरि चाहिँ एउटा बाबाले चाहिँ थोरै नसा सेवनहरू गरेर त्यसरी चाहिँ एउटा बस्ने स्थिति नै नभएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ जानु पर्यो। अब दोष मैले बाबालाई पनि दिने कुरा हुन्न, मम्मीलाई पनि दिने कुरा हुन्न, कसैलाई पनि दिने कुरा हुन्न कि यो भनेको एउटा कर्म हो। मैले अघिल्लो जन्ममा राम्रो कर्म गरेको थिइनँ, त्यो कारणले गर्दाखेरि यो जन्ममा मैले भोग्न पर्यो। अब यो जन्ममा मैले राम्रो गर्दैछु, भजन कीर्तन गाएको छु होइन, अब भजन कीर्तन गाएको छु, भगवान्को महिमा, कसैलाई झुट बोलेर खानु परेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अर्को मैले अहिले कसैलाई पिराइनँ भने अवश्य पनि मैले अर्को जन्ममा चाहिँ सुख पाउँछु, राम्रो हुन्छ भन्छु। मैले दोष कसैलाई पनि दिँदिनँ। मेरो चाहिँ त्यो मैले कहिल्यै पनि, मैले आजसम्म इभन कि कोही व्यक्तिलाई, कुनै व्यक्तिले पनि ल स्क्रिनमा हेर्नु भएको कुनै व्यक्तिले पनि अहिले जो जसले हेर्नु भएको छ मेरो आफन्त इष्टमित्र, कसैलाई कुनै दिन पनि मैले भने होइन मेरो बाबा गलत, मेरो मम्मी गलत, मेरो यो गलत, त्यो गलत, मैले कसैलाई पनि आजसम्म भने।
उहाँहरू हुनुहुन्छ नि होइन?
हुनुहुन्छ, हुनुहुन्छ।
तपाईँलाई आज यो स्थानमा देख्दाखेरि नि, जस्तो सामाजिक सञ्जालमा त तपाईँ एकदमै चर्चित हुनुहुन्छ, पक्कै पनि देख्नुहुन्छ होइन? त्यो कुनै भाव प्रकट अथवा भेटघाट कुराकानी हुन्छ कि हुँदैन? छोरो यस्तो भएछ, यतिको चर्चित भएछ भन्ने खालको।
बाबा मम्मीसँग हुन्छ, अब हुन्छ, मम्मीसँग त भेटघाट हुन्छ, नजिकै हो मम्मी र म बस्ने, अब बिरौटा नै हो, भेटघाट भइरहेको छ। अब उहाँलाई नि सन्तानको माया अवश्य लाग्छ, अब मलाई पनि मम्मीको माया लाग्छ धेरै नै। अब मेरा कर्मले त्यस्तो भएर होइन, उहाँले पहिला धेरै सङ्घर्ष गर्नुभएको, मेरो मम्मीले धेरै सङ्घर्ष गर्नुभयो। अब म कोखमै हुँदाखेरि पनि धेरै सङ्घर्षहरू, धेरै दुःखहरू गरेर आज मम्मीको कर्ममा पनि त्यस्तै रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहीँ बस्दै गर्दाखेरि पनि मम्मीको जीवन राम्रो नजान्ने भएकै कारणले गर्दाखेरि बस्नु भएन होइन। अब यदि बसेको हुनुहुन्थ्यो भने पनि सायद आज मम्मीले दुःख पाइराख्नु भएको हुन्थ्यो होला।
त्यो मम्मी
एउटा मलाई खुसी त त्यति नै लाग्छ कि मम्मी आज सुखी हुनुहुन्छ, मम्मी खुसी हुनुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। त्यही भएर मैले चाहिँ यो विषयमा धेरै बोल्नभन्दा पनि मलाई त केही प्रकट गर्नै मन लाग्दैन कि, आउँदै आउँदैन कि। अब के म आफैले आफैलाई उ गर्छु। मलाई मेरो फेरि यति मात्रै चाहिँ मैले सधैँभरि मैले जपिरहने नाम मेरो नावडाको हजुरआमा। यदि हजुरआमा हुनुहुन्थेन, मलाई चाहिँ नि सानैबाट हुर्काउनु हुन्थेन भने चाहिँ आज शिव शर्मा शिव शर्मा बन्थेन। इभन कि आजको दिनमा पनि मलाई एउटा आँट हिम्मत आमाको फोटो हेरे आउँछ क्या, नावडा हजुरआमाको फोटो हेरे आउँछ कि। त्यो माया भनेको अलग किसिम हुँदो रहेछ। पलुवा माया भन्नुहुन्छ उहाँले, पालेको माया भनेको अलग हुन्छ भन्नुहुन्छ। उहाँहरूले पनि मामाहरूलाई भन्दा बेसी मलाई माया भन्नुहुन्छ। मैले पनि उहाँको फोटो हेरेँ हिम्मत आउँछ कि। जब म एकान्त एक्लो महसुस गर्छु, पोखरामै पनि हुन्छ नि त मान्छेलाई त, पोखरा एक्लो बनाउने सहर होइन, तर पनि जब कोही छैन जस्तो त्यस्तो फिल आउँछ, ऊ गर्छ। आमाको फोटोहरू हेर्छु, आमालाई भिडियो कल गरेपछि त सबै मेरो संसार मैसँग छ जस्तो लाग्छ।
ठ्याक्क आमा बुवा भन्दाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
नावडा हजुरआमालाई मलाई सानैबाट हुर्काउनु भएको त्यो कारणले गर्दा सायद मम्मीको साथमा नबसेको कारणले होला म सानैबाट बाबाआमाको माया कस्तो हुन्छ मलाई कहिले थाहा भएन, त्यो कारणले पनि होला मलाई चाहिँ आमा बुवा भन्ने बित्तिकै नावडा आमाको आउँछ। त्यो सानैबाट कि अब उहाँको माया अलग किसिमको छ कि। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, इभन कि आजको दिनमा आमाको माया कस्तो हुँदो रहेछ भन्ने चाहिँ मलाई नावडाकै आमालाई देख्दा मात्रै, मम्मीलाई देख्दाखेरि मलाई त्यो फिलै आउँदैन।
अहिले देख्दा
किनभने अहिले रियल त्यो झुटो बोल्न हुन्न, किनभने मम्मीको काखमा मैले अघि नै भनिसकेँ हुर्केर बसिनँ, सानैबाट भइनँ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो आउँदैन। तर नावडा हजुरआमाले हरेक गरेका व्यवहारहरू, हरेक कुराहरू, इभन कि आजको दिनमा पनि अहिले त अब अलिकति सुखी नै भनौँ न, अलिकति हिजोका दिनमा जस्तो छैन, तर हिजोका दिनमा जस्तो नहुँदै गर्दाखेरि पनि आज पनि चाहिँ नि काठमाडौँ जाँदैछु गर्दैछु भने तातो पानी खा उ गर होइन। र इभन कि नावडा जाँदाखेरि चाहिँ नि अब त्यो टिको लाएर उ गरेर नाति हो, जहिले पनि पहिलोचोटि भेट्दा पनि नाति हो भनेर टिको लाएर 20 रुपियाँ उ गरेर त्यो आमाको माया क्या पोको पारेर उ गरेर दिनुहुन्छ। काठमाडौँ जाँदैछु कतै जाँदैछु पैसा छैन होला भनेर त्यो कहाँबाट ल्याउनुहुन्छ थाहा छैन, तर त्यो के अलग म 30 वर्षको भइसकेँ अब त कमाएर देला भन न आमा भन्छु, तर होइन होइन के रहर्छस् र भन्नुहुन्छ क्या जहिले पनि।
अहिले पनि सानै देख्नुहुन्छ।
एकदमै।
आमा बाबुको अभाव चाहिँ कति बेला खड्किँदो रहेछ खास धेरै? त्यो चाहिँ पहिला बच्चामा फिल हुन्थ्यो कि अहिले धेरै फिल हुन्छ?
आमा बुवाको महसुस त त्यही त अब स्कुल लाइफमा पढ्दै गर्दाखेरि चाहिँ साथीहरूले, कोही कोही साथीहरूले, एक दुईजना मेरो जीवन कहानी थाहा भएका साथीहरूले उ गर्दै गर्दा जिस्काउने उ गर्ने, त्यो बेलाको उमेरमा उनीहरू पनि बुझ्ने हुन्नन्, म पनि त्यति बुझ्ने थिइनँ। मैले दुःख कोदाली खनेर दुःख नगरे पनि यी पारिवारिक कुराहरूले चाहिँ मैले मनभित्र चोट धेरै खाएको छु। त्यसरी जिस्काउँदै गर्दाखेरि चाहिँ त्यो अभाव भयो। र अहिले अभाव त बाबुआमा साथमा नभएको अभाव त सधैँभरि हुन्छ क्या। जब चाहिँ मन दुख्छ, जब मन दुख्छ, मन कसैलाई चाहिँ मानौँ एउटा सानो केही प्रोजेक्ट गर्न लागिएछ र यहाँ मानौँ त्यही इभन कि अहिले जमाना के छ, पैसाकै छ, अलिकति पैसाको अभाव कसलाई भन्ने, बाउलाई भनौँ कि आमालाई भनौँ, कसलाई भनौँ, विभिन्न विभिन्न कुराहरूमा चाहिँ त्यो महसुस हुन्छ कि भनौँ न अरूका देख्दाखेरि के, फेरि सबैका त्यस्तै होला हुन त, तर अरूको देख्दै गर्दा आज बाबालाई साथीभाइले मेरै सँगै साथीभाइले भन्छ नि बाबालाई भन्नु पऱ्यो यार आज यता यस्तो प्रोजेक्ट गर्न लागेको यस्तो, त्यो बेला चाहिँ मलाई एकदम महसुस हुन्छ बाबालाई भन्नु पऱ्यो यार, बाबालाई यति 1 लाख रुपियाँ हालिदिनु न भनेर भन्नु पऱ्यो, यहाँ चाहिँ यो अड्कियो भन्छन् साथीले, मम्मीलाई भन्नु पऱ्यो यार यसरी यस्तो अड्कियो काम गर्दै गरेको भन्छन्।
चाडबाडमा अझ धेरै हुन्छ होला।
त्यो बेला चाहिँ मलाई फ्याट्ट मलाई नि महसुस हुन्छ, मैले नि भन्ने कोही भइदिए हजुर
यति बेला भइदिएको भएदेखि भन्ने कुरा चाहिँ मिसिङ हुन्छ होइन?
मिसिङ एकदमै हुन्छ।
कहाँ हुनुहुन्छ बुवा चाहिँ?
बुवा उता करम दिने हुनुहुन्छ, भाँडखोलै हुनुहुन्छ।
जन्म दिने बाआमा र कर्म दिने बाआमालाई कसरी सम्झिनुहुन्छ?
जन्म दिने बाआमालाई सम्झाउँदै गर्दा
किनभने तपाईँको अलग अलग हुनुहुन्छ होइन?
हजुर यस्तो छ, जन्म दिने बाआमालाई सम्झाउँदै गर्दा जन्म दिनुभयो, यदि उहाँहरू हुनुहुन्थेन भने आज यो संसारमा हामीले चाहिँ पाइला टेक्ने थिएनौँ र यो संसार यति सुन्दर संसार चाहिँ देखिने थिएन। त्यो छ होइन। कर्म दिने बुवा आमाको चाहिँ यदि उहाँहरू हुन्थेन भने सायद सडकमा हुन्थेँ कि, कर्म नै ठुलो रहेछ भन्छु नि मैले हरेकपल्ट। त्यो भएको कारणले यदि उहाँ बुवा आमा हुनुहुन्थेन भने, जसले कर्म दिनुभयो उहाँहरू हुनुहुन्थेन भने सायद म कहाँ हुन्थेँ होला, सायद जीवित रहन्थेँ कि रहन्थिनँ जस्तो लाग्छ। त्यो चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि जन्म दिने भनेका भगवान् भइहाले, उनले गर्दाखेरि संसार देख्न पाइयो, तर कर्म दिने नभइदिएको भए सायद सडकमा भइन्थ्यो होला, कुनै मूल्याङ्कनै छैन।
सपना के छ कर्म दिने बा आमाप्रति?
कर्म दिने बाबाप्रति सपना तिन तलाको घरमाथि लगेर राख्छु आमा भनेर मैले सानैमा भनेको थिएँ हजुरआमालाई। त्यो सपना छ, तिन तला घर बनाएर चाहिँ माथि छतमा लगेर चाहिँ सँगै खाना खुवाउने सपना चाहिँ छ आमालाई। सधैँभरि दुःख भयो हामीलाई हुर्काउँदा, त्यो चाहिँ सपना छ मेरो चाहिँ आमालाई। आमाको माया अलग किसिमको छ क्या, भने आमाले गर्ने व्यवहार, आमाले गर्ने हो। म त धेरै भाग्यमानी मान्छे हुँ, तर जसले जे भने पनि म आफूले आफूलाई एउटा टुरो भने पनि, अन्य व्यक्तिहरूले मलाई त्यसो भने पनि मैले हजुरआमा पाएको छु, त्यो कारणले मसँग हिम्मत शक्ति छ। तर मेरो सपना चाहिँ भोलिका दिनमा मैले चाहिँ नि घर बनाएर छतमा लाने, मैले सानैमा भनेको आमालाई, त्यो चाहिँ सपना छ।
कति वर्षको हुनुभयो आमा चाहिँ?
आमा हुनुभयो 60-65 वर्षको हुनुभयो।
आमाको सपना पुरा गर्न सकिन्छ भन्ने यात्रामै अहिले सङ्घर्ष छ होइन त जीवन?
सङ्घर्ष त गर्नै पर्यो, सङ्घर्ष नगरिकन फल त पाइँदैन। मान्छेहरूले अहिले पनि भन्नुहुन्छ तैँले तँ यार छोटो समयमा मान्छेहरूले चिन्ने भइस्, धेरै मान्छेहरूले तँलाई चिन्न लाए होइन, छोटो समयमा त्यो स्ट्रगलै छैन जस्तो भन्छ। गर्ने भने जे कर्म गर्दा पनि लागि पर्ने भने हुन्छ क्या। हिजोका दिनमा नाउडामा खैँजडी बोकेर हिँड्दै गर्दाखेरि त्यो 29-30 वर्षको उमेरको केटा चाहिँ यसरी खैँजडी बोकेर हिँड्न थोरै हुन्छ। विदेश नगएर भनेर थुथु गर्ने मान्छेले आज मलाई गादा लगाउँछन्, खादा लगाउँछन्, अबिर लगाउँछन्। त्यो त मैले त सपना देखेको थिएँ नि साकार हुनको लागि। र यो बन्छु भन्दै गर्दाखेरि यो बन्छु भन्ने कुरा यदि मनमा लिएछ भने त्यो पहिला सपना देख्नुपर्छ। सपना देखिसकेपछि त्यो सपनालाई साकार पार्छु भनेर अन्धभक्त भएर लाग्नुपर्छ, अवश्य पुरा हुन्छ। म एक दिन भजनको ब्रान्ड बनेर देखाउने हो भन्ने त्यो मेरो अझै पनि सपना छ। भजन कीर्तन र यो ख्याली गीत, रैला गीत जे छ यसमा चाहिँ एक दिन शिव शर्मा भनेको यस्तो गाउँछ है भन्ने चाहिँ त्यो म एक दिन बनेरै देखाउन छ क्या। त्यो मैले एउटा कल्पदृष्टि त्यो जुन एउटा भित्रै देखाउनु त मैले देखेको सपना हो, त्यसको लागि त म लागि पर्नु पऱ्यो नि त। फ्याट्ट देख्दाखेरि हो त नि यार यस्तो गाउँछ यार यसले यार है, कस्तो छ है तेरो है भन्न सजिलो छ, तर त्यो भित्रको स्ट्रगल, त्यहीमाथि म जस्तो व्यक्ति चाहिँ एउटा यो फिल्डमा न मेरो आफन्त इष्टमित्र कोही पनि हुनुहुन्न कलाकारिता फिल्डमा, म एक्लै आएर एक्लै चाहिँ कसरी चाहिँ नि त्यो पनि जिरो लेभलबाट कसरी चाहिँ उयो गरेँ होला, त्यो चाहिँ कसैले सोध्नुहुन्न यार। धन्न चाहिँ अब मेरो नावडा भजन समूह थियो, अनि हाम्रा मामाहरू सबै नावडा भजन समूहलाई सम्झेर सम्मान छ, एकचोटि सबैलाई सम्झन चाहेँ। अनि उहाँहरू हुनुहुन्थ्यो र मैले भनेका कुराहरू चाहिँ ल जाम फलान ठाउँमा भन्दै गर्दाखेरि उहाँहरूले साथ सपोर्ट दिनुभएको थियो, हरेक जग्गामा पुगेको थियो, हरेक ठाउँमा गएर भजन कीर्तन गाइएको थियो। ती क्लिपहरू चाहिँ नि दर्शक महानुभावहरूप्रति पुगेका थिए र नै त आँट आयो। त्यही भएर कर्म चाहिँ गर्नु पऱ्यो क्या, यसै फलको मात्रै आशा गरेर त कहाँ भएर। कर्म जे काममा लागि त्यो कामप्रति चाहिँ एकदम अन्धभक्त भएर लाग्ने भने अवश्य पुरा हुन्छ। एक दिन न एक दिन, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर भइन्छ।
हिजो हामी जति बेला फर्स्ट टाइम कुराकानी गर्दै थियौँ नि त 4-6 महिना पहिला होइन, त्यति बेलादेखि त्योभन्दा पहिलाबाट त्यति बेला हुँदै तपाईँ बिस्तारै बिस्तारै एउटा सफलताको एउटा एउटा खुड्किला चाहिँ पार गर्दै आउनुभएको छ कि अब मैले हेर्दा पनि होइन,
हजुर,
के चाहिँदो रहेछ यो मान्छे सफल हुनलाई?
सफल हुनको लागि चाहिने चिज भनेको एउटा मात्रै हो कि तिमी अन्धभक्त, दुनियाँले के भन्छ छोडिदेऊ। दुनियाँ त तिम्रै सबभन्दा तिम्रा आफन्त इष्टमित्रले के भन्छन् त्यो पनि नसुन्ने, दुनियाँले के भन्छ तिमी गर, राम्रो गर, नराम्रो बाटोमा लाग्दै नलाग, नराम्रो कर्म गर्दै नगर, राम्रो कर्मको लागि तिमी अगाडि बढ्दै गर, दुनियाँले जेसुकै भनोस् मतलब छैन।
तिमीलाई राम्रो लागेको चिज चाहिँ गर।
तिमीलाई जे राम्रो लाग्छ त्यो चिज चाहिँ गर। इभन कि यी कुराहरू चाहिँ नि यी नराम्रा कुराहरू, नराम्रा पोइन्टहरू नराम्रो बाटोतिर पो लाग्न भएन त नि। राम्रो बाटोतिर लाग्दैछौ भने त पोजिटिभ र नेगेटिभ कुराहरू गर्ने त हजारजना आउँछन् क्या। एउटा तिम्रो राम्रो चाहने मान्छे पोजिटिभ कुरा गर्न आउँछ, तिम्रो नराम्रो चाहने मान्छेले तिमीलाई नराम्रो नेगेटिभ भनेर चाहिँ भड्काउँछ। तर डिसिजन आफूले लिने हो, सुन्ने सबैको, तर डिसिजन आफूले लिने हो। मैले आजका दिनमा सबैजना मभन्दा अग्रज कलाकारहरू दाईहरूको सबैको, मभन्दा मुनिकाको, मसँग सङ्गत गर्नेहरूको सबैको सुन्छु, सबको सुन्छु, त्यहाँबाट नलेज पनि लिन्छु। अनि मैले चाहिँ हो यो गर्न पर्ने रहेछ भन्छु। तर डिसिजन लिने बेलामा मेरो जे डिसिजन हो त्यो डिसिजन लिन्छु। उहाँहरूले भनेका कुराहरू पनि मैले मिसाउँछु, तर डिसिजन शिव शर्माले शिव शर्माको लिन्छ। सबै व्यक्तिहरूले गर्ने नै त्यही हो क्या, डिसिजन आफूले लिने हो, सुन्न सबैको पर्छ। मेरो चाहिँ त्यही छ।
मैले तपाईँलाई अस्ति एउटा रमाइलो कुरा हेरेको थिएँ नि होइन, शिव शर्मालाई मैले हेर्दिनँ भनेर पनि मलाई सुखै छैन कि। तपाईँले दिनको कतिवटा हाल्नुहुन्छ रिल्सहरू?
रिल्सहरू 10-15वटा हाल्छु होला।
10, 15, 20वटा हाल्नुहुन्छ।
हजुर
मैले आज हेर्दिनँ भने पनि तपाईँको आउँछ आउँछ, कहाँबाट आउँछ आउँछ होइन।
आउँछ।
अनि सुरुमा हे गरेकोबाट सुरु भइहाल्छ तपाईँको भजन होइन।
हजुर
अब यो नरमाइला कुरा छोडौँ है, रमाइला कुराकानी गरौँ।
हुन्छ।
अनि मैले तपाईँलाई भने होइन, त्यो दिन मेरो एउटा बानी छ कि म प्रायः चाहिँ स्कुटरमा हिँड्दा हेलमेट लगाए पछाडि यस्तो यो सोध्ने के सोच्ने भन्ने कुरा नि त्यति बेला चाहिँ मैले प्र्याक्टिस गर्छु कि, अनि सोच्ने पनि त्यति बेला हुन्छ क्या मेरो प्रायः चाहिँ।
हजुर हजुर
अनि मैले यो मान्छेको खटाइ बिहानबाट बेलुकासम्म थाहा छ नि त मान्छेलाई, एक टुक्का चाहिँ त नि शिवले गाएर हालेछ भन्ने हुन्छ होइन।
हुन्छ। हो
अस्ति मलाई एउटाले मजाक गरेर सोध्दै थियो कि, ए भन्दै थियो कि दुईवटा शब्द सोधेको त होस् नि भन्दै थियो।
हो
त्यही दुईवटा शब्द सोध्न पनि कति मेहनत गर्नुपर्छ, एउटा रिल्स नै बनाउन कति मेहनत गर्नुपर्छ। मान्छेलाई हेर्दा पो यति हालेछ भन्ने हुन्छ होइन, यति गाएछ भन्ने टाइपको हुन्छ।
हो हो
अनि मैले यो मान्छेको डेडिकेसन चाहिँ हो होइन, हालेको छ, हालेको छ, बनाएको छ, दिएको छ होइन, मान्छेलाई जबरजस्त हेर्न बाध्य बनाइदिएछ छ कि।
हो बाध्य बनाउने नै हो।
किनभने त्यो कुरा चाहिँ केले पनि प्रुभ गर्छ भने हामी 5 महिना पहिला तपाईँसँग हामी दुईजना कुराकानी गर्दा तपाईँको फेसबुकमा कति फलोवर थिए, आज कति छ?
70,000, 1,80,000।
नेचुरल हो नि त्यो होइन।
अच्छा, नेचुरल नेचुरल एकदम प्योर फ्यान फलोइङ।
अनि म यसो सोचेँ कि यो मान्छेले सक्ने चाहिँ हो, यति चाहिँ गर्नु पर्दो रहेछ।
यस्तो छ, म कलाकार बन्न छ भने सबभन्दा पहिला म कलाकार हुँ भनेर मैले त एक्सेप्ट गर्नु पऱ्यो नि।
हो
म कलाकार बन्न छ भने यस्तो हुन्छ कि अब जस्तै मलाई कलाकार बन्न मेरो काम के त नि, शिव शर्माको काम के? अहिले पहिला चाहिँ नि मलाई के भन्थ्यो भने मान्छेले यो मान्छे हावा रहेछ यार, ए यत्तिकै टिकटक बनाएको छ, हालेको छ, ऊ गरेको छ, रिल्स हालेछ, ऊ छ। अहिले मान्छेमा के भयो, यसको काम रहेछ कि यो।
हो
अहिले मेरा रिल्सहरू हाल्दै गर्दा, टिकटकहरू हाल्दै गर्दा यसको कामै यही रहेछ त, गीत चलाउने, गीत बनाउने, युट्युबमा हाल्ने, त्यसपछि टिकटक चलाउने, फेसबुक चलाउने, यसको कामै त्यही रहेछ। मान्छेमा अहिले त्यो ऊ भयो कि हिजो त्यही मेरै मैले भने नि आफन्त इष्टमित्रको धेरै ऊ छ कि, फेरि यस्ता कुराहरूमा आफन्त इष्टमित्रको आउँछ, कति हाल्ने होस् तैँले भन्थे क्या, फेरि कहिल्यै सेयर नगरेका मान्छेले कति हालेको होस् तैँले फेरि त्यो टिकटक, कति हालेको रिल्स, कति हालेको स्ट्याटस भन्थे क्या। एकदम नराम्रा कुराहरू फेरि सबभन्दा पहिला आएर सुनाउने आफन्तै हो नि त। त्यसो भन्नुपर्दा हामीलाई टर्चर दिने उ गर्ने सबैको त्यही हो कि, सबैको त्यही हो। हामीलाई टर्चर दिने नराम्रा कुराहरू चाहिँ नि कसैले सुनाखन् भने पनि 100वटा पोजिटिभ पोइन्ट सुनाखन् कोही कोही व्यक्तिले, अह शिव शर्मा त यस्तो भएछ यार, तेरो मान्छे त यस्तो भएछ यार भनेर 100वटा पोजिटिभ पोइन्ट सुनाखन् भने त्यो 100वटा पोजिटिभ पोइन्ट भइन्जेलसम्म गमक्क भरेर बस्छ क्या त्यो मान्छे। तर एउटा नेगेटिभ पोइन्ट हो त्यो शिवले त त्यहाँ चाहिँ त्यस्तोहरू चाहिँ त्यो चाहिँ सुधार्न पऱ्यो भने त्यो आफन्तीले सबभन्दा पहिला फोन हान्छ, सबभन्दा पहिला मेसेज, फलानासँग भेट भएको यस्तो भन्थ्यो, त्यो त सुधारे पनि हुने उ त्यही नेगेटिभ पोइन्ट मात्रै भनिदिन्छ क्या, पोजिटिभ पोइन्टहरू। त्यही भएर यिनै आफन्त इष्टमित्रहरूले मलाई चाहिँ नि कति रिल हालेको, कति टिकटक हालेको भनेर उ गर्थे। आजका दिनमा उनीहरूले बल्ल बुझ्दै गयो कि यसको प्रोफेसनै यही रहेछ, यसले गर्ने नै यही रहेछ, यसलाई जति भने पनि लाम्दैन, यसले गर्दैन, यसलाई भनेर अर्थ पनि छैन, उ गर्छन्। मेरो काम हो नि। त्यहीमाथि अहिले त फेसबुक मोनिटाइजको टुल्सहरू आएको छ होइन, सबैजनाको चाहिँ अब कतिजना हामी भनेको एउटा स्टेज प्रोग्राम हो, हाम्रो जागिर के त नि, एउटा स्टेज प्रोग्राम हो, एउटा युट्युबमा गीत चलिदियो भने हो होइन, नत्र भने चाहिँ नि अब अहिले चाहिँ थोरै सजिलो भएको छ फेसबुक मोनिटाइज टुलहरू आएको कारणले गर्दा।
हो हो।
अनि काम के भयो त हाम्रो, त्यही रिल्स हाल्ने, त्यही टिकटक हाल्ने, लाइभ बस्ने, त्यही नै हो नि हाम्रो जागिर,
शिवले काम गरे छैन भन्छ, मान्छेले बुझ्दैन कि कामै त्यही हो भन्ने कुरा।
कामै त्यही हो। कुरो त्यही छ क्या, हो त त्यही त नि।
शिवले डलर झारिराखेको कुरा मान्छे बुझ्दैन अनि कुरै मात्रै काट्छ।
हो नि, नेगेटिभ छन्, नेगेटिभ एकदमै नेगेटिभ छन्।
मान्छे कति नेगेटिभ छन् है।
तर नेगेटिभ मान्छेहरूसँग पनि हामी पनि नेगेटिभ छौँ, हामी पनि पोजिटिभ छैनौँ। सबैले भगवान् शिवको रूप लिएर आएका हुँदैनन्, सबै मान्छेहरू चाहिँ भरिपूर्ण भएका हुँदैनन्। कमी कमजोरी सबै मान्छेहरूमा हुन्छ, हामीमा मात्रै होइन। तर कमी कमजोरी पनि कति कमी कमजोरी भन्ने पनि हुँदो रहेछ क्या। पापको पनि एउटा घडा हुन्छ होइन। हिजोका दिनमा विगत फर्केर हेर्दै गर्दाखेरि मैले विगत फर्केरै हेर्दिनँ, तर हिजोका दिनमा मैले पनि धेरै पाप गरे हुम्ला, गरेको छु होला जस्तो लाग्छ। तर आजको दिनमा चाहिँ जब म भजनको क्षेत्रमा लागेँ पछिल्लो 1-1.5 वर्षमा चाहिँ मैले अहिले चाहिँ पाप गरेँ होइन, त्यो चाहिँ म ढुक्क छु। म यस्तो व्यक्ति, यस्तो प्रवृत्तिको व्यक्ति, अघिल्लो हजुरको इन्टरभ्यूमा मैले हेरेँ, हजुरले चाहिँ जगत गौडेल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाको अध्यक्ष, उहाँलाई ल्याएर इन्टरभ्यू गराउनु भएको मैले हेरेँ, मैले क्लिप पनि काटेर हालेँ। उहाँले चाहिँ मलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु, उहाँले एउटा गङ्गाजलको रूप दिनुभएको रहेछ मलाई।
हो, तपाईँलाई कसरी चिन्नुहुन्छ भनेको थिएँ मैले।
हजुरले सोध्नुभएको रहेछ कसरी चिन्नुहुन्छ शिव शर्मालाई भन्दै गर्दा उहाँलाई चाहिँ गङ्गाजलको रूपमा, उहाँले गङ्गाजल, उहाँको नजरमा म गङ्गाजल कसरी भएँ त नि, मलाई त्यो हर मान्छेसँग हुन मन छ कि अब चाहिँ, किनभने कसैलाई नपिराइकन, किनभने उहाँले मलाई एउटा गीत पठाउनु भयो, उहाँले एउटा गीत पठाउनु भयो, गीत पठाएर चाहिँ नि प्रभु तपाईँले चाहिँ नि प्रभु भन्नुहुन्छ, मैले फेरि मेरो एकदम नजिकको, मैले हजुरलाई पनि प्रभु भनेर बोलाउँछु, हजुरले पनि मलाई प्रभु भन्नुहुन्छ नि, म एकदम नजिकको एउटा हार्ट टु हार्ट कनेक्सन मिल्ने मान्छेहरूलाई प्रभु प्रभु भनिन्छ। अनि उहाँले मलाई गीत पठाउनु भयो, गीत पठाएर चाहिँ तपाईँले गाउनु प्रभु यो भनेर पठाउनु भयो। गीत सुन्छु, लय सुन्छु, एकदम मिठो लाग्यो। मैले के भने मैले सिधै उहाँलाई भने तपाईँ झोला बोकेर आउनुहोस्, तपाईँ कलाकार बन्ने कि नबन्ने, मलाई त यसै चिनिराखे नि, त्यो एटिट्युड चाहिँ छ है ममा फेरि। मलाई त मान्छेले अलिअलि चिनेछन् नि, तर तपाईँलाई पनि त चिन्न पऱ्यो नि। यो गीतले तपाईँको प्लस पोइन्ट यस्तो डबल बनाउँछ, तर फेरि यही गीत मैले गाएँ भने पनि म अझै माथि जान्छु, तर तपाईँले गाउनुहोस्, तपाईँ पनि चिनिनु पऱ्यो नि। तिम्रै हो भन्थ्यौ नि, झुटो रहेछ नि, फुल जस्तो जोबान झुटो रहेछ नि, तिम्रै हो भन्थ्यौ नि, झुटो रहेछ नि, फुल जस्तो जोबान झुटो रहेछ नि, हे फुल केसरी रायो बेसरी, हे फुल केसरी मलाई रायो बेसरी। काँडा आयो मलाई यो सुन्दा, तपाईँले गाउनुहोस् तपाईँको लागि हुन्छ भनेर मैले उसलाई जबरजस्ती बोलाएर, नत्र मैले गाएको हुन्थेँ। उहाँ काठमाडौँ, उहाँको घरमा सदा सराद थियो।
उहाँको घरमा सराद थियो अरे त्यो दिन।
तपाईँ हिँड्नुहुन्छ, छोरो मान्छे भनेको वान टेक डिसिजन हुनुपर्छ यो
मैले यही थेगो भन्नुहोस् भन्न लागेको थिएँ कि तपाईँको एउटा थेगो छ नि।
होइन हो नि, छोरो मान्छे भनेको वान टेक डिसिजनको हुनुपर्दो रहेछ क्या सर। किनभने हामी छोरा मान्छेले एक टेक डिसिजन नराम्रा कुरामा होइन, राम्रा कुरामा एक टेक डिसिजन लियो भने नै कि हामी बनिन्छ कि पतुर भइन्छ। पतुर हुने तरिकाले डिसिजन लिन भएन क्या। तर म राम्रो गर्न जाँदैछु भने त जान पऱ्यो नि त। जगत गौडेललाई मैले भनेकै त्यही हो, तपाईँ गीत गाउन जाने हो, त्यहाँ कसैको छोरीचेली बिगारेर जाने होइन, केही गर्न जाने होइन, केही होइन नि। तपाईँ गीत गाउन किन चाहिँ नि तपाईँले सोच्न पऱ्यो। सोच्नुहुन्छ भने कहिल्यै शिव शर्मालाई चाहिँ नि प्रभु गर्न पऱ्यो नभन्नु होला भनेको उहाँ आउनुभयो, काठमाडौँ गइयो, काठमाडौँ गएर गाइयो गीत। आज चाहिँ उहाँको फेस अहिले टिकटकमा कति लगभग 3 लाख पिर्छ भनेर भन्ने गीत 3 लाखजनाले बनाए, धेरैजनाले, 3 लाखजनाभन्दा बेसी मान्छेले टिकटक बनाए।
यो गीतले धेरैलाई चिनायो नि होइन?
अब त्यो मैले गाएको हुन्थेँ भने त मलाई चाहिँ ऊ हुन्थ्यो नि त। त्यो कारणले गर्दा उहाँले मलाई गङ्गाजल भन्नुभयो क्या। किनभने म फेरि मसँग भएको सर्कल सबै चलोस् भन्ने चाहन्छु। किनभने मैले स्ट्रगल जिरोबाट गरेको, जिरो फ्यान फलोइङबाट सुरु गरेको मान्छे हो। त्यो कारणले गर्दाखेरि जिरो सपोर्ट, त्यो कारणले गर्दाखेरि म मात्रै चलेर हुन्न, मेरो सर्कल चाहिँ सबैजना चलिदिए राम्रो भन्ने चाहिँ सिद्धान्त बोकेको र हिँडेको मान्छे म।
जिरो सपोर्ट।
अनि उहाँले उहाँ चाहिँ जानुभयो, उहाँले अहिले भन्नुहुन्छ कि मलाई होइन प्रभु तपाईँले भविष्य चाहिँ हेर्नुहुने हो।
तपाईँले नभने भए आज म यो गीत गाउने रहन्छु, घर बसेर तपाईँले गाएको सुनेर बस्ने थिएँ, आज मैलाई हेर्न पाएको छु, सबैजनाले बधाई भन्छन्, तपाईँ गङ्गाजलै हो भन्नुहुन्छ कि। मैले पछि फोन गरेँ तपाईँको इन्टरभ्यू हेरिसकेपछि, तपाईँले त यस्तो भन्नुभयो रहेछ मलाई भने, त्यो भन्दै गर्दाखेरि चाहिँ उहाँले होइन जे हो मैले त मनबाट आएको मैले भने भन्नुभएको थियो कि। त्यो चाहिँ
तपाईँलाई यो यात्रामा नि ठ्याक्कै हात समाएरै लिएर हिँडेको मान्छेहरू पनि हुनुहुन्छ होला नि सम्झिँदाखेरि?
सम्झिँदाखेरि घनश्याम रिजाल, जसरी जगत गौडेलले मेरो नाम लिनु हो त्यसरी चाहिँ मैले चाहिँ नाम लिँदै गर्दाखेरि घनश्याम रिजाल हुनुहुन्छ। घनश्याम रिजाल आज हुनुहुन्थेन भने मैले चाहिँ पोखरामा मेरो आफन्ती भन्ने नै घनश्याम रिजाल लाग्छ क्या। मैले चाहिँ केही दुःख बिसाउन केही उ गर्न पनि म घनश्याम दाईकै घरमा जान्छु, उहाँकै घर गएर मैले दुःख बिसाउँछु। उहाँ दुनियाँले अन्य व्यक्तिहरूले, मैले भने नेगेटिभ पोजिटिभ भन्ने मान्छेहरू धेरै हुन्छन्, अन्य व्यक्तिहरूले के भन्छन् थाहा छैन, तर भगवान् हो मेरो लागि घनश्याम रिजाल भगवान् हो। किनभने आज मेरो घर परिवार चलाउनमा हर कुरामा ऊ आफू स्टेज प्रोग्रामहरू पऱ्यो भने आफू म व्यस्त छैन र म एकदम फाल्टु छु भने ऊ आफू नगइकन त शिव भाइलाई हालिदिउँ न भन्छ, अनि त्यो मेरो लागि भगवान् भएन। आज उहाँले आफू यसलाई चाहिँ कार्यक्रम आएछ अनि म चाहिँ एकदम फाल्टु भएर बसेको छु भने त शिव भाइलाई हालिदिनु पऱ्यो यार त्यहाँ भन्छ। हिजोका दिनदेखि त उसले समातेर इभन कि आजका दिनमा पनि मैले काठमाडौँ गएर कुनै गीत गर्दैछु भने म एक्लै गएर चाहिँ नि लाइभ गर्दैछु भने मैले घनश्याम रिजाललाई फोन हान्छु, दाइ यस्तो यस्तो गर्दैछु के यहाँ तिमी यस्तो सुधार, यहाँ तिमी यस्तो गर यस्तो गर, ठिक छ गर भन्नुहुन्छ क्या। र इभन सानो दुःख पऱ्यो सानो उ पऱ्यो, एउटा साङ्गीतिक पाटोमा मात्रै होइन क्या, सम्बन्ध भनेको भावनाबाट जोडिने सम्बन्ध हो। घनश्याम रिजाल दाइले मेरो जीवनको सबै कहानीहरू उहाँलाई थाहा पनि छ, अनि उहाँले चाहिँ नि एउटा छोराकै व्यवहार गर्नुहुन्छ क्या मलाई।
कसरी भेटघाट भयो? नजिक नजिकै हो?
नजिकै हो, बस्ने पनि नजिकै हो, छोराकै व्यवहार गर्नुहुन्छ क्या, भाउजूले त्यस्तै व्यवहार गर्नुहुन्छ, नजिकै हो। अनि यता त्यता म कहिले उहाँकै घर गएर खानासाना खाने उ गर्ने गरेर बस्छु, एउटा मेरो आफ्नै घर जस्तो ऊ भइसक्यो। उहाँले व्यवहार नै मलाई छोराको जस्तो व्यवहार गर्नुहुन्छ र सपोर्ट हरेक कुराहरूमा चाहिँ यदि उहाँ हुनुहुन्थेन भने फेरि म आज कलाकारिता फिल्डमा चाहिँ मैले यसरी शिर ठडाएर हिँड्थिनँ है म, त्यो चाहिँ हो फेरि। किनभने सपोर्ट एउटा सपोर्ट नभइकन कोही मान्छे पनि केही पनि बन्दैन। आज चाहिँ नि ठिक छ खैँजडी बजाएर चाहिँ नि भाइरल भएको थिएँ, त्यसपछि नेपाल रोधी घरमा गएर राजन दाईहरूले पनि एकदम सपोर्ट गर्नुभयो, उहाँहरूले उ गर्नुभयो, तर डोराएर लिएर हिँड्नु कसले त नि भन्नेमा चाहिँ भर पर्छ। आजको दिनमा पनि डोराएर लिएर हिँड्नु भएको छ, च्याट्ट छोडिदिने भने त खस्छ नि त, तर उहाँले समातेर हिँड्नु, गाली गर्नुहुन्छ फेरि। तपाईँको राम्रै काम गर्दैछु भने नि गाली हो, त्यो माया हो क्या फेरि। त राम्रै काम गर्दैछु भने पनि गाली गर्नुहुन्छ, दाइ यसो छ के अरे भन्दा यहाँ थिम यसो गर्नुपर्छ, ठिक छ त्यो त राम्रो छ, तर त्यहाँ थिम यसो गर्नुपर्छ, त्यो एउटा परिवारले गार्जेनले दिएको हो क्या, त्यो चाहिँ गर्नुहुन्छ एकदम सबै राम्रो होस् भनेर त्यो चाहिँ एकदम गर्नुपर्छ।
उसको सबै राम्रो होस् भनेर त हो नि।
मैले भने नि आज मलाई अचम्म लाग्छ घरिघरि कोही कोही व्यक्तिहरूले चाहिँ नि घनश्याम रिजाल मान्छे ठिक छैन भन्छन्, मेरो मनमा चाहिँ एकदम चिसिक्क लाग्छ क्या। कोही कोही व्यक्ति हुन्छ नि, मैले भने नि दुश्मन कसका हुन्नन् र यो दुनियाँमा, एक दुईजना मान्छेहरूले त्यो मैले सुन्दै गर्दाखेरि मेरा कानमा आउँदै गर्दाखेरि मलाई चाहिँ भित्रैबाट चाहिँ चिसिक्क चिसिक्क हुन्छ क्या। त आफ्नै उसलाई चाहिँ नि यसरी भनौँ न आफ्नै मान्छेलाई चाहिँ नि केही भने जस्तो लाग्छ क्या मलाई। किनभने त यदि ऊ नभएको भए आज शिव शर्मा शिव शर्मा बन्थेन, आजका दिनमा चाहिँ म गीत गाएर माइक ठडाएर हिँड्न पाउँथिनँ, सक्थिनँ। अन्त त्यो मान्छेलाई कसैले केही भन्दा त चित्त दुख्छ नि त फेरि।
अहिले यत्तिको शिव शर्मा भएर हिँड्दाखेरि, यत्तिको भजनहरू चाहिँ चर्चित हुँदाखेरि, हिजो चाहिँ खैँजडी लिएर हिँड्दाखेरि गाउँको मान्छेहरूले भन्दै भन्नुहुन्थ्यो नि, के भयो खैँजडी लिएर हिँडिराखेछ भन्ने मान्छेहरू भेट हुन्छन् कि हुन्नन् अहिले?
मजासँग हुन्छ। होइन, उहाँहरूसँग अझै पनि त्यस्तै एटिट्युड छ, बाबु राम्रो छ अझै यसो गर्नु पऱ्यो, त्यो दिनुहुन्छ क्या फेरि। हुन्छ हस् भन्छु, मैले केही पनि बोल्दिनँ। अब हिजोका दिनमा ए कहाँ यसले गर्छ यार, कहाँ गर्छ, खैँजडी बोकेर उ गरेर हिँड्दै गर्दाखेरि थोरै नै कलाकार भइन्छ भनेका मान्छेहरूले पनि आजका दिनमा भेट हुँदाखेरि पनि ऊ मान्छेहरूले चाहिँ नि या त बोल्दैनन्, बोल्दैनन् फेरि कोही चाहिँ बोल्दैन हो, बाँकी चाहिँ जो बोल्छन् ठिक छ, अझ यसलाई चाहिँ यसो हेर्नु पऱ्यो। त्रुटि लाउने मान्छेले जेमा पनि त्रुटि लाउँछ, खोट चाहिँ देखाउँछ क्या।
खोट चाहिँ देखाइहाल्छ नि।
कमलको फुल त हिलामा फलेको हुन्छ होइन, लास्टमा केही त्यसलाई चाहिँ दोष लाउने केही बाटो नभए हिला फलेको भन्छ क्या मान्छेले, हिलोमा फलेको यार भन्छ क्या, त्यसमा के खोट छ त नि, खोट छैन नि, त्यही हो क्या कुरा। आजका दिनमा गङ्गाजललाई त तपाईँको एउटा आफैले उसमा गएर चाहिँ गङ्गाजल लिएर आउँदाखेरि त हो त नि, त्यहाँ को कोले पिसाब गरे, जल त जल हो नि भन्नलाई गङ्गाजललाई त अपवित्र रूपमा हेर्छन् मान्छेले भने अब त जिन्दगी त तपाईँको त नराम्रो चाहने मान्छेले कहिल्यै पनि हजारवटा, मैले कसैको बारेमा नराम्रो चाहन्छु भने त्यो मान्छे मलाई मनै पर्दैन भने त्यसले 100वटा राम्रा काम गरेको भने पनि त्यसको एउटा नराम्रो पोइन्ट नै मैले समातेर बसेको हुन्छु क्या। तर हर कुरामा चाहिँ होइन यसलाई यसो गरेँ भनेर गाली गर्ने मान्छे राम्रो हो नि, बरु गाली गरेर चाहिँ तैँले यो गर्नुपर्छ भनेको त्यो मान्छेले चाहिँ थोरै आफूलाई माया भएरै गरेको हुन्छ जस्तो लाग्छ कि मलाई। जसले चिप्ला पारेर चाहिँ आनन्द पारेर भोत्तनी बाबु मेरो सानो भनेर उ गर्छन्, त्यो मान्छेको फेरि मनमा एकदमै मनभरि पालेर बसेका हुन्छन्। मैले त जिन्दगीमा धेरै मान्छेहरू भेटेँ, धेरै मान्छेहरूसँग चाहिँ उ गरेँ, आफैलाई जिन्दगीले ती कुराहरू चाहिँ धेरै सिकायो। व्यवहार त चाहिँ नि आफूसँग केही नहुँदाखेरि मान्छेले कस्तो व्यवहार गर्छ, आफूलाई अलिकति मान्छेले चिन्दै गर्दा मान्छेले कस्तो व्यवहार गर्छ, मान्छेका रूप कसरी चाहिँ कुन कुन बेलामा मान्छेले रूप फेर्छ त, यी कुराहरू सबै कुराहरू चाहिँ मैले चाहिँ जीवनमा उ गरेको छु, त्यो भोगेको छु, गरेको छु। आफ्नै रगतका नाताका मान्छेहरूले कुन व्यवहार गर्छन् आफूसँग हुँदै गर्दा, नहुँदै गर्दाखेरि कुन नाता व्यवहार गर्छन्, यी कुराहरू त मैले धेरै भोगेको छु जीवनमा।
यो मान्छेहरूले हेर्ने दृष्टिकोण नि नाम कमाएअनुसार फेरिँदै जान्छ नि होइन? यो नाम भन्ने चिज चाहिँ के हुँदो रहेछ?
नाम भन्ने चिज चाहिँ त्यो हो, एकदमै हो। मान्छेहरूले हेर्ने दृष्टिकोण नहुँदै गर्दा हेर्ने, आफूसँग केही पनि नहुँदाखेरि हेर्ने दृष्टिकोण अलग हुन्छ। अलिकति भएपछि अब यो बन्ला जस्तो छ भनेपछि अब यो बन्छ, अब यसले चाहिँ के, यसले बन्ने मेसोमा गयो, यसले केही गर्छ भनेपछि मेरो बाबु हुन्छ क्या, मेरो प्यारो हुन्छ।
अब बन्ने मेसोमा गयो भनेपछि
थुक्क हिजो थुक्क भन्दै गरेको मान्छे पनि प्यारो हुन्छ, उसका नराम्रा कुराहरू पनि राम्रा लाग्दै जान्छन्। हिजोका दिनमा उसले गरेका राम्रा कुराहरू पनि नराम्रा कुराहरू लाग्थ्यो, त्यो सबैको जीवनमा हो। आजका दिनमा उसले गरेका अहिले कोही कोही ठाउँमा मैले विचार गर्छु, मैले अहिले के हाँसो मजाक गरेर पनि केही नराम्रै चिज बोलेँ भने पनि त्यो राम्रो मानिदिन्छन् क्या। एक दुई ठाउँ एक दुईजना मान्छेहरू राम्रो मानिदिन्छन्, हो त नि यार कति जानेछस् है भन्छन् अहिले है। तर हिजोका दिनमा मैले त्यही बोल्दै गर्दाखेरि हो यस्तै यस्तै बोलेर त केही भन्न सकेनस् हो क्या, त्यो चाहिँ भन्छ नि, हो यस्तै यस्तै बोलेर जीवनमा केही गर्न सकेनस् भनेर गाली गर्ने। अहिले मैले त्यही कुरो बोल्दाखेरि म त कति जाने होस् नि बोल्न त भन्छन्, त्यो मिठो भयो क्या आज। त्यो सबै मान्छेको चाहिँ ऊ हो, नामले त्यो दिन्छ, त्यही हो।
नामले त्यो दिँदो रहेछ।
अब बाँकी नामले दिने त्यही हो, मैले त नामै भन्छु होइन। बाँकी धन सम्पत्ति त कसैले चाहिँ मर्ने बेला लिएर गएका पनि छैनन्। धन सम्पत्ति धेरै भएर चाहिँ नि मान्छेले चाहिँ मर्ने बेला फलानाले चाहिँ धन सम्पत्ति बोकेर गयो अरे भन्ने पनि छैन। खाना लाउन पुगेको छ,
मलामी धेरैको गइया छ, हामी लिएर गएको देखिया छैन।
देखिया छैन, मलामी धेरैको गइया लिएर गएको देखिया छैन। आजको दिनमा खान पुगेको छ, बिहान बेलुका आनन्दले खान पुगेको छ, त्यही नै हो आनन्द। सबभन्दा धन सम्पत्ति हुनेलाई त झन् पोल्छ अरे क्या, बा कतै ऊ हुने हो कि, त्यो फलान ठाउँ बियाज लगाएको छु गाँठे, त्यो डुब्ने हो कि, त्यसले नदिने हो कि नतिर्ने हो कि, टेन्सन हुन्छ अरे। घर छ 4-5 तलाको, 5-6 तलाको घर छ, फलान ठाउँ पनि घर छ, उता जग्गा छ, ए बा जग्गा मूल्य घट्ने हो कि, जतिखेर पनि टेन्सन। हामी केही पनि छैन, हामी केही पनि छैन। बिहान बेलुका आनन्दले राजाले चाहिँ खाएर हिँडिएछ, आनन्द छ। बाँकी भोलिका दिनलाई यसको मतलब यो होइन कि भोलिका दिनलाई सोच्दै नसोच्ने, यो होइन, तर भोलिका दिनलाई नि सोच्ने हो, तर कतिसम्म सोच्ने त नि। मुठी पारेर बस्ने कि मुठी पारेर बस्दाखेरि मुठीमै सकिन्छ भने बरु हात खुल्ला गर्ने भने भगवान्ले ल्याएर पनि हालिदिन्छन् र के। त्यही भएर लोभ लाभ नगर्ने, आजको दिनलाई पुगेछ, आजको दिन खुसी छ भने भोलि यसै खुसी हुन्छ। धेरै धन सम्पत्ति भएका मान्छेहरू देखिए होइन त नि, तपाईँ हामीले देखिए होइन। अस्ति हामी नै त्यहीँ जाँदाखेरि पनि दुई चारजना मान्छेहरू देखियो नि, ऊ एकदम सम्पन्न छ, करोडौँ छ, ऊ छ, त्यो तनावमा छ। हामीलाई केही तनाव छ? छैन।
सकिने कुरै केही छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ नि यी कुराहरू भनेका भाग्यमा रहेछ भने भोलिका दिनमा आउँछ भन्ने चाहिँ सोच्ने। यसको मतलब यो होइन कि धन पैसालाई चाहिँ एकदमै उनै गर्ने, त्यो नभई नहुने चिज हो, तर पनि त्यसकै लागि मरिहत्ते गर्ने पनि होइन। तर नाम भनेको यस्तो चिज हो, तपाईँले बनाउन सक्नुभयो भने त्यो नाम भनेको यस्तो चिज हो कसैले किनेर पनि पाइँदैन क्या। नाम भनेको शिव शर्माको 1,80,000 फलोवर्स, फेसबुकका टिकटकका फलोवर्स, ती भनेका मैले मेरो नामबाट मैले मेरो कला प्रस्तुत गरेर आएका, ती किनेर त आउँदैनन्। हो, त्यो नाम फेम भनेको चाहिँ त्यो किनेर कसैले उ गरेर आउने कुरा होइन। नाम भनेको चाहिँ सधैँभरि रहने, सबैले सम्झने चिज हो। त्यो कारणले गर्दाखेरि सकेसम्म नाम उच्च बनाएकै राम्रो हो, तर आफ्नो मुखबाट अरूको नाममा तुच्छ चाहिँ कसैले पनि गर्नुहुन्न। त्यो चाहिँ मेरो एउटा अनि हो
तपाईँलाई देखे पछाडि पछिल्लो समय थुप्रै नयाँ नयाँ साथीहरू पनि मसँग सम्पर्कमा आउनुहुन्छ, तपाईँहरूसँग पनि आउनुहुन्छ होइन? एउटा बन्ने रहर छ क्या मान्छेलाई, हुटुटी छ होइन, तर कसरी भन्ने चाहिँ थाहा छैन।
छ।
यस्तो होइन, यस्तो हो, तपाईँको लाग्नको लागि त मैले भने नि त, जेको लागि पनि सबैले गर्ने भनेको जिरोबाटै हो।
कसरी बन्ने, कसरी लाग्ने?
हिजोका दिनमा राजु परियार, हिजो होइन जन्मिँदै लिएर आएको केही पनि होइन।
माथि जन्मिँदै लिएर आएको केही हुन्न।
हिजोका दिनमा राजु परियार पनि झोला बोकेरै नाइट बसको लास्ट सिटमा बसेर काठमाडौँ गएका हुन् भने हिजोका दिनमा अब अन्य कलाकारहरू अथवा देश हाँक्छु भनेर हिँडेका गएका मान्छेहरू पनि त लास्ट सिटै बसेर गएका होलान् होइन र? सबैको एउटा एउटा मेरो चाहिँ भजन कीर्तनमा हुटुटी छ, ख्याली गीतमा हुटुटी छ, त्यसमा चाहिँ म केही बनेरै देखाउँछु भनेर हिँडेको छु भने त्यो एउटा हुटुटी चाहिँ हुन पऱ्यो क्या, चाहे पढाइमा होस्, चाहे खेलकुदमा होस्, चाहे जेसुकैमा होस्, त्यो हुटुटी चाहिँ हुन पऱ्यो नि त। त्यो हुटुटी लिएर हिँड्यो भने मैले अघि नै भनिसकेँ, या त 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर एक दिन सक्सेस भइन्छ कि। भगवान्ले पनि आज पनि लाछ, भोलि पनि लाछ। उही मैले रिल्स हालेँ भन्नुभयो नि, जतिखेर नि हालेको छु, ए भाइ कति हालेको ल त नि यसको भ्युज जाओस् त नि भनिदिनुहुन्छ के हो त्यो। त्यही भएर भगवान्ले पनि यो एकदम एक चित्त भएर लागियो भने ल ठिक छ त नि गर भनेर भन्नुहुन्छ अरे क्या।
यो भजनको परम्परा भनेको चाहिँ पहिला पहिला अब भनौँ न पूजाआजामा एउटै खालको भजन होइन, एउटै एउटै खाले भाकाहरू यस्तो थियो। तपाईँले पुरा यो नयाँ पुस्ताले खासै यसलाई चाहिँ अनुसरण गर्दैन थिए, तपाईँले चाहिँ चेन्ज गरेर ल्याइदिनु भयो।
यस्तो छ, मैले चाहिँ तपाईँको जस्तै मैले समसामयिक भजनलाई चाहिँ जोड्न लाएँ के, जे भइरहेछ समाजमा घटना, घर परिवारमा जे भइरहेछ। अहिले मैले एउटा भजन लिएर आएँ। अब हे धन कमाउँदा दाइलाई हेरेँ, भाइलाई पनि हेरेँ, धन कमाउँदा दाइलाई हेरेँ, भाइलाई पनि हेरेँ, आज हुन्छ गाँठ भएसी मैलाई धोको फेरे, झुटै रहेछ संसार, हे भगवान झुटो माया जाल, झुटै रहेछ संसार। यसमा यथार्थ छ। कसै न कसैको परिवारमा परेको कि धन भइन्जेल मैले दाइ दिदी बहिनी सबैलाई हेरेँ, तर मलाई आज दुःख पर्दै गर्दाखेरि मलाई कसैले यो भजन, यो त खास त कहानी हो नि त, कहानीलाई भजनको रूपमा प्रस्तुत गर्न सकियो नि। हे धन कमाउन्जेल आफ्नै थियो, आफ्नै सेरो फेरो, धन कमाउँदा आफ्नै थियो, आफ्नै सेरो फेरो, आज गरिब हुँदाखेरि कोही नि रहन्छ मेरो, मैलाई लए आइसुख, हे हुन्थ्यो सबलाई ढुक्क, मैलाई लए आइसुख। यथार्थ। धन भइन्जेल त सबै पछि लाएर आएको थिए, सबैजना मेरा आफन्त इष्टमित्र थिए, तर आज धन नहुँदै गर्दाखेरि आज मलाई दिनदशा लाग्दै गर्दा मेरो त कोही पनि रहन्छ नि त, आफ्नै रगतको पनि जात फेरियो। मसँग केही नहुँदै गर्दाखेरि आफ्नै रगतको पनि, रगत त एउटै हो नि त, तर पनि जात फेरियो। यो समसामयिक रूपमा हिजोका दिनमा हर भजनमा चाहिँ हरि हरि राम राम मात्रै थिए। मेरा पनि भजनहरू छन् त्यस्ता, हरि हरि राम राम मात्रै गरेका भजन मेरा युट्युबमा छन्, तर पनि सधैँ ती मान्छेले हेर्न छोडिसके के।
तपाईँलाई त यही विषयमा चाहिँ के पनि भन्दो रहेछन् भने अलिअलि चाहिँ यो भजन भने भगवान्को गीत गाउने हो, भक्ति गर्ने कुरा हो होइन, तपाईँले चाहिँ अरू अरू जोडेर चाहिँ विकृति पनि ल्याइदिनु भयो भन्दो रहेछन्।
होइन होइन होइन, यस्तो छ त्यो, यस्तो भजन बन्दैन बन्दैन, किनभने मैले जहिले पनि म भजन गायक हुँदै गर्दा म समसामयिक भजन मैले मेरो गीतहरूमा पनि लेखेको हुन्छु।
भन्छन् भन्दैन तपाईँलाई
समसामयिक भजन भनेको समाजको यथार्थलाई जोड्ने।
चलिरहेको कुरालाई?
भजन भन्ने बित्तिकै भगवान्को बुझिन्छ। मैले भगवान्कोबाट सुरु गर्छु भजन, हर गीतहरू भगवान्कोबाट सुरु गर्छु, बिचमा गएर समाजमा घटिरहेका यथार्थ के के भइरहेछन् ती सबै कुराहरू चाहिँ नि उ गर्छु। मान्छेको हुन्छ नि जीवना मान्छेको घटिरहेका हर मान्छेको एउटा टुक्का छ, कुनै मन्दिर बाँकी छैन मै अभागी पुग्न, अझै कति पर्ने हो र दर्शन ढुङ्गा नुग्न, मैलाई ठग्यो मै रुन्छु, मेरो करिमले मैलाई ठग्यो मै रुन्छु। कुनै मन्दिर पनि म आफै पनि तपाईँको चाहिँ नि यो कुनै मन्दिर छैन होला कि बाँकी पुग्न, त्यो धेरै मान्छेहरू छ नि त, 3 करोड जनतामा 1-1.5 करोड त होलान्, कुनै मन्दिर छैन होला कि उनीहरू नगएको, अझै कति पर्ने हो त नि दर्शन ढुङ्गालाई नुग्न, मैलाई ठगो मै रुन्छु, मेरा करिमले मैलाई ठगो मै रुन्छु। यथार्थ यो समाजमा घटेका घटनाहरू यथार्थ। यिनमा एउटा कुरो टिकटकको जमाना पनि भयो, समसामयिक भजन पनि भयो, भजनलाई थोरै नयाँ पाटोमा पनि भयो। त्यो कारणले गर्दाखेरि केही फरक त गर्न पऱ्यो नि त मान्छेसँग चिनिनको लागि। नराम्रो रहेछ भने 2 दिन पनि टिक्दैन, राम्रो रहेछ टिक्छ। दुई चारजनाले त भन्छन् नि त, नराम्रो चाहिनेले त भन्छन्। यदि हुन्थेन भने त म आज चल्ने थिइनँ त, मेरा भजनहरू राम्रो जान्थेनन् होला।
समसामयिक हुनाले पनि मान्छेलाई त्यो परेको चाहिँ गीतमा भनिदिएको उनीहरूले पनि चलायो होला नि त, भजनको रूपमा भन्दा अझ फरक पनि भयो
हो हो हो,
होइन।
त्यही भएर त तपाईँको टिकटकमा नि एकदम व्यापक छ।
हजुर, त्यो माया मानिदिनु भएको छ, एकदम खुसी छु। अहिले पछिल्लो क्रममा जुन समसामयिक भजनहरूलाई जुन किसिमको माया गर्नुभएको त्यो त एकदम सबैलाई मनदेखि धन्यवाद।
यही नै हो हजुरको चाहिँ भजनलाई नै अगाडि बढाउने सोच छ।
भजन छ, अब ख्याली गीतहरू पनि गाइराखेको छु, त्यसपछि लोकगीतहरू पनि अब गरिराखिएको छ। सबै अब सङ्गीतको फिल्डमा त म सानैबाट सबै गीतहरू गाउने मान्छे हो।
चिन्ने चाहिँ भजन गाएकै भनेर चिन्छन्।
चिन्ने भनेको चाहिँ अब भजन गायक भएर चिनियो, तर गाउन त म लोकगीतहरू सबै गाउँछु।
लोक कलाकार भनेर चिनिँदा मजा आउँछ कि भजन गायक भनेर चिनिँदा?
भजन गायक भनेर चिन्दा मजा आउँछ,
पहिचान नै त्यही भनेको राम्रो होइन?
पहिचान नै। हजुर हजुर एकदम।
हिजो मात्रै होइन हामीले कुराकानी गरेको, पर्वतको महोत्सवमा हिजो गएर आउनुभयो नि होइन, त्यहाँ पनि भजन पहिला चाहिँ भजनलाई अगाडि लाउने, अरू सबैभन्दा चाहिँ फरक।
हजुर हजुर पर्वत फरक फरक। अब त्यहाँ म जाँदै गर्दाखेरि पर्वत महोत्सवमा पनि अब प्रमुख अतिथि हाम्रै मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले अब कार्यक्रम उद्घाटन गरिसकेपछि होइन शिव शर्मा आउनु आएको रहेछ, उहाँलाई चाहिँ नि भजन गाउन लाएर चाहिँ अनि सुरु गरौँ भन्ने कुराहरू गर्नुभयो। त्यो भजनको उनै अलग छ क्या। अनि त्यसपछि मैले भजन गाएर नै अनि कार्यक्रम चाहिँ अनि सुरु गरियो। पछि समुद्घाटन कार्यक्रम थियो। अब त्यसमा चाहिँ अब त्यो हुँदो धेरै ठाउँमा हुन्छ यस्ता कुरा होइन, भजनबाट सुरु गर्छु। भजन भन्ने बित्तिकै अलग किसिमको हुन्छ कि।
तर अहिले ठ्याक्क उल्टो छ कि गुरु, यो चाहिँ लोकगीतहरूमा प्रायः गीतहरू भनेको चाहिँ कसरी हुन्छ भाइरल हुने अथवा स्टेज तताउने भन्ने कुरामा क्या, त्यो शब्द लय त्यो सबै कुराहरू होइन, त्यसरी चाहिँ अहिले गीत गाउने भन्दा चाहिँ अरू कुराहरू गरेर मान्छेहरू भाइरल हुन थाले, त्यसरी स्टेजहरूमा जान थाले। तपाईँले ठ्याक्क उल्टो बाटो समाउनु, तर मान्छेले रुचाउँछ नि होइन।
यस्तो छ होइन, उल्टो मलाई नि घरिघरि त त्यो लाग्छ क्या। अब त्यही त नि तडक भडक गर्ने भने त्यस्ता गीत त मैले नि लेख्न सक्छु नि त, मैले लेख्न सक्छु। तर के हो के हो त नि कि अब आफू चाहिँ भजन बाटोमा लाइयो, अब त्यसरी चाहिँ नि त्यो मान्छेको नजरमा पनि, तर भजनकै बाटोबाट पनि समसामयिक भजन निकालेर पनि म एउटा अलग किसिमको नमुना बनेर देखाउँछु भन्ने त म एउटा हुटुटी छ। तर अहिले हुटुटी गीतहरू नै गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै गीतहरू चाहिँ चल्ने, त्यो कारणले गर्दा घरिघरि मनले चाहिँ हो त नि म पनि यही फिल्डमा ला बरु यसरी जसै चिनिने रहेछ के अरे भन्ने चाहिँ नि एउटा ऊ हुन्छ। तर घरिघरि भने जे गरेको छु राम्रो गरेको छु। अब यो चाहिँ नि त्यो एकछिन केही समयको लागि मात्रै दर्शकको माझमा छाउनु छैन, मलाई लामो समयसम्म टिक्न छ। त्यो कारणले गर्दाखेरि जे समातेको छु त्यो ठिक छ। भजन एउटा स्याङ्जा पोखराको माहौलमा भजनमा चाहिँ शिव शर्मा भन्ने बित्तिकै चाहिँ एउटा अलग किसिमको ऊ छ, त्यसैमा म खुसी छु, एकदम खुसी छु।
शिव शर्मा भनेपछि भजन छ।
नेपालभरि नहोला, विश्वमा हर जग्गामा मान्छेले नचिन्लान्, तर जे होस् जतिले चिन्नु भएको नि त्यो म एकदम खुसी छु।
तपाईँलाई त मैले एउटा कुरा भन्नै बिर्सेछु, सुरुमै भन्नुपर्ने कुरा, लोकदोहोरी प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य पनि हुनुभयो, बधाई पनि छ।
एकदम एकदम धन्यवाद छ, एकदम धन्यवाद छ। अहिले चाहिँ संस्थामा आएको छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश कार्य समितिभित्र छु। अब चाहिँ प्रदेश अब यो गीत सङ्गीतको फिल्डमा चाहिँ अब परेका हरेक कार्यक्रमहरू लगायत हरेक गण्डकी प्रदेशमा चाहिँ आफूले चाहिँ धेरै मन लगाएर चाहिँ आफू पनि पोखरा बस्ने भएको कारणले पनि मन लगाएर काम गर्नेछु। मलाई चाहिँ एउटा सदस्य जस्तो पदमा चाहिँ मनोनित गर्नुभएकोमा अध्यक्षज्यू माया गुरुङ, जसले मलाई काठमाडौँमा यी नेपाल रोधी घरमा पहिलोचोटि मैले दोहोरी गाएको गायिका हो माया गुरुङ।
ए
हामी दुईजनाले सँगै दोहोरी गाएर नै म त्यसरी त्यसरी चिनिएको हो। त्यो कारणले गर्दाखेरि माया गुरुङ अहिले अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नै मैले नै लहर गीत गाउन लागेको केटालाई चाहिँ मैले मनोनित गर्छु बाबु भनेर चाहिँ तैँले यसरी काम गर्नुपर्छ भन्दै गर्दा मैले दिदी मजासम्म म पोखरै बस्ने भएपछि म काम गर्छु दिदी भनेपछि विश्वास गरेर चाहिँ दिदीले मलाई बनाउनु भएको छ। जुन विश्वासले मलाई दिदीले बनाउनु भएको छ त्यो विश्वास चाहिँ तोड्ने छैन। माया दिदीलाई मैले यहीँबाट धेरै धन्यवाद दिन चाहन्छु दिदी।
शिव शर्मा अब गीत सङ्गीतमा मात्र होइन, अब संस्थामा नै अगाडि बढ्यो,
हजुर पऱ्यो, अब त्यही छ, अब खेलै त्यही छ, अब पऱ्यो हरेकतिर चाहिँ यो गर्नै पऱ्यो।
सबैतिर लाग्नै पऱ्यो होइन।
एकदम एकदम।
साथीभाइहरूले के भन्छन् पहिला भेटेका साथीभाइहरूले अहिले चाहिँ शिव शर्माको प्रगति देख्दै गर्दा?
के अरे साथीभाइहरूले त अब क्यारे यति चाँडो भइस यार, तँ कस्तो थिइस् कस्तो भइस् भन्छ। म मात्रै कस्तो भएँ होइन, आफू पनि जेमा लाछौ त्यसमा त्यस्तै हुनु परेन भन्छु। मैले नै दिन्छु फेरि दिन त, तर पनि जे साथीभाइहरू एकदम खुसी छन्, मसँग सँगै पढेका क्लासमेटहरू साथीहरू चाहिँ एकदम खुसी। अहिले चाहिँ भेटघाट गर्दै आएर हाम्रो ब्याचमा चाहिँ प्रगति गरेको तै होस् भन्छन्। अब के प्रगति गरेको छु र मैले भन्छु फेरि, होइन म भाडामै बसेको छु, कुनै छैन, आर्थिक रूपमा कुनै प्रगति छैन, तर नेम फेमले गर्दाखेरि चाहिँ प्रगति देख्दै गर्दाखेरि पनि त्यो चाहिँ एकदम ठुलो। अघि नै भने नि त, नाम कमाइयो भने दाम त भाग्यमा रहेछ भने अवश्य कमाइन्छ भन्ने चाहिँ लाग्छ। साथीभाइहरू एकदम खुसी।
नामले डोराइहाल्छ नि धनलाई त।
अब हेरौँ, त्यही भन्छन् के अरे, अब आजसम्म खोइ छैन के अरे, अब बिस्तारै डराउला नि।
तर बेसरी चलिराख्नु भएको छ नि अहिले, राम्रै छ होला नि कमाइ पनि।
अब ठिकै छ, अब युट्युबमा लगानी छ, अब स्ट्रगलिङ टाइम नै छ। अब युट्युबमा लगानी, अब युट्युबको लगानी फेरि चर्को, अब हजुर पनि युट्युब चलाउने मान्छे अवश्य थाहा छ, युट्युबको लगानी चर्को छ, अब गरिराखिया छ, अब त्यस्तै छ, चल्या छ भनौँ,
गीतहरू आउने क्रम कन्टिन्यू नै छ।
कन्टिन्यू नै छ।
अन्त आज पनि एउटा गीत आउँदैछ क्या, तर अब यो कार्यक्रम आइसक्दाखेरि हाम्रो पोडकास्ट आइसक्दा गीत आइसकेको हुन्छ।
हजुर,
चर्चित शुभकामना छ।
धेरै धन्यवाद छ
लोकगीतमा चाहिँ गायक भन्दा बित्तिकै कसको नाम याद आउँछ?
हजुर। लोकगीतमा गायक भन्ने बित्तिकै राजु परियार नै आउनु।
ठ्याक्क को आउँछ दिमागमा? ल एउटा गीत सुनौँ त्यसो भए।
ए दरौँ शेरबारीमा झकटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी, पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हे स्याङ्जा शेरबारीमा झकटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। Thank you,
कस्तो डुबेर गाउनुभयो यार।
thank you.
यो नेपाली लोकगीतमा यो राजु परियारको ठाउँ चाहिँ कसैले लिन सक्दैन होला है, सबैको आफ्नो आफ्नो हुन्छ होइन?
हो, मलाई पनि त्यही लाग्छ।
हजुरलाई के लाग्छ?
उहाँ त गीतको त हेर्नु कस्तो के, अब हिजो किङ, मेरो भाषामा भन्दा किङै हुनुभयो।
तपाईँको भाषामा भन्दा किङ।
अब उहाँको स्वर पनि अब भगवान्ले नै दिनुभएको कि उहाँलाई स्वरै भगवान्ले चाहिँ कस्तो, हिजो हामीले सुन्दाखेरि जस्तो थियो, आजका दिनमा पनि त्यस्तै छ स्वर।
हो।
अब कहिल्यै चाहिँ नि चेन्जै भएन। राजु परियारको स्वर हिजो हामी सानोमा सुन्दै गर्दाखेरि जस्तो थियो, आजका दिनमा पनि त्यस्तै छ, उहाँको चर्चा त्यस्तै छ। त्यो कारण राजु परियारको ठाउँ त कसैले लिन सक्दैन।
अब एउटा तपाईँलाई यसलाई सेगमेन्ट भन्ने कि के भन्ने होइन, मसँग चाहिँ 5वटा गीत छन्,
हजुर हजुर हजुर
म ठ्याक ठ्याक भन्छु, तपाईँले चाहिँ एक एक टुक्कासहित यसलाई सुनौँ है त।
हजुर, हस्
यो फरक फरक कलाकारको लोकगीत यो सबै फेरि
हस् हुन्छ, जानेको रहेछु भने है।
जान्नुभएछ भन्ने विश्वासका साथ चाहिँ मैले यो लिएको।
ओके।
एउटा एकदमै चर्चित गीत, यो नसुन्ने मान्छे, यो गीत नसुन्ने मान्छे कमै थियो होला। सुरुमै चाहिँ रानी घाटैमा भन्ने छ।
लाखो माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
यो सरको एउटा विशेषता भनेकै के हो भने पुरै खुलेर दिने के। झ्याल खोल्यो भने लगभग तल तल पनि सुनिन्छ। मैले फेसबुकमा त्यही भनेको क्या। अब यसरी आउँछ कि त्यो गीतहरू रिल्सहरू दिनका 12-15वटा आउँछन् होइन, त्यो हेर्दिनँ भने पनि हे भनेर दिए पछाडि त्यो सुन्दिनँ भने त्यो हाई लेभलमा आएपछि सकियो क्या, त्यो मान्छेले जबरजस्ती हेऱ्यो हेऱ्यो क्या
सकियो हो,
होइन। यो विशेषताले पनि काम गरिराखेको छ,
एकदम एकदम गरे हानि गरे हानि,
यसैले त चर्चित बनाएछ। कहिलेकाहीँ झ्याउ लाग्दैन घाँटी गाउने यार भनेर।
कति नै गाइआएर अब अन्य कलाकार होइन, ठुल्ठुला कलाकारहरूको देख्दा कति नै गाइआएर जस्तो लाग्छ नि, अझै छ नि।
ज्याग्दी रयाले।
तिम्रो माया छुटेको कसरी, छुटेको कसरी, मेरो छुट्यो काँच छुटे जसरी, ज्याग्दिरयाले ज्याग्दिरयाले घरमै दिल छैन तिम्रै मायाले।
अब अर्को है त, कलकत्ते काइयो।
तिम्रो बुद्धि कहिले हो फर्कानी, जहिले पनि रिसाउने झर्कानी। तिम्रो बुद्धि कहिले हो फर्कानी, जहिले पनि रिसाउने झर्कानी। कलकत्ते काइयो हे चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो, हे चाहियो माया भनेर कहाँ पाइयो।
गीत त धेरै सुन्नै भाग्यो त। मलाई एउटा कुरा मिसिङ भयो क्या, तपाईँ आज खैँजडीसहित आउनुपर्ने हो क्या, एउटा त्यसमा हान्नुहुन्थ्यो नि, भजन र खैँजडी भन्ने चिज तपाईँले बिर्सिनुहुन्छ फेरि।
त नि यार, के अरे मलाई भन्नुहुन्छ यार, अर्कोचोटि गरौँला नि त, नै फरक पराले।
ल अब अर्को चाहिँ लौरी तितेको, बिर्सियो पनि।
लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको, दिनले हो कि दशाले हो कि रुनु पर्यो, सिरकले मुख छोपी लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
ल खत्रै गाउनुभयो यार, चारवटा भयो है, अझ एउटा सक्नुहुन्छ नि, हुन त कति सक्नुहुन्छ सक्नुहुन्छ।
हजुर हुन्छ, सक्छु। मेरो औँठी हातैमा लाई थिए, हातैमा लाई थिए, हिजो पनि सपनामा उही आइथी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, हातैमा लाई थिए, हातैमा लाई थिए, हिजो पनि सपनामा उही आइथी, मन परेको फुल खसेको।
तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। Thank you.
Second time कुराकानी गरियो, अब झन्डै 1 लाख फलोवर बढे पछाडि होइन त, अब अर्को एक बढे पछाडि फेरि कुराकानी, प्रत्येक एक एक लाख बढ्दाखेरि
हजुर हजुर, हुन्छ, अवश्य, एकदम एकदम एकदम
मेरो पोडकास्टमा चाहिँ शिव शर्माको एउटा एपिसोड आउँछ।
आउँछ। तर पहिला भेटुँदा 70,000 फलोवर्स थिए, अहिले भेटुँदा 1,78,000 1,80,000 छन्। अब 2 लाख क्रस गरेपछि भेट्न पऱ्यो क्या, 2.5 लाख कटेपछि, 2.50 कटेपछि भेट्नु अवश्य।
2.50 2.50 कटे पछाडि भेटौँला। व्यस्त हुनुहुन्छ, एकदमै पोजिटिभ कुराकानी सुन्न पाइन्छ तपाईँसँग भेट भए पछाडि।
एकदम
मैले सुरुमै पनि भने तपाईँको कहानी चाहिँ एकदमै भावुक हुने खालको छ आफ्नो व्यक्तिगत जिन्दगीको होइन, तर भेटे पछाडि तपाईँसँग त्यो सिरियस हुनै पाइँदैन, सधैँ यस्तै रहनु होला।
हजुर, एकदम एकदम धन्यवाद।
फेरि पनि कुराकानी गरौँला। यतिमै सकिया छैन, भजन गायकसँग अन्तिम एउटा टुक्का त सुनेरै छुट्टिनु पर्यो।
ए मजेरीमा ठेकी थियो, कहाँ थियो अरे बाबु? मजेरीमा, मजेरीमा ठेकी थियो, कृष्णले लुकाइदिए ओए, मजेरीमा ठेकी थियो, कृष्णले लुकाइदिए ओए, सम्झाइ बुझाइ गर आमै, हे बाछो फुकाइदिए ओ तिम्रै बाला कृष्णले, हे धोरो कैरो आए ओ तिम्रै बाला कृष्णले, हे धोरो कैरो आए ओ तिम्रै बाला कृष्णले हरि। Thank you.